नमस्कार। आज 20 अगस्तको दिन नेपाली भाषाले मान्यता पाएको 31वां वर्षगाँठ र यस वर्षगाँठको उपलक्ष्यमा सम्पूर्ण भारतभरि छरिएर बसेका नेपाली भाषी गोर्खे जातिलाई हामी बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। यस नेपाली भाषा मान्यता प्राप्त गर्नुमा हाम्रा 36 वर्षे सङ्घर्ष छन्। 18 जनवरी 1956 देखि लिएर 20 अगस्त 1992 सम्म यो लामो कठोर सङ्घर्ष बापत हामीले मान्यता प्राप्त गरेका हौँ। अनि यस सङ्घर्षमा हाम्रा स्रष्टाहरू धेरै छन्। आज स्मरण गर्न चाहे हाम्रा यस कालेबुङका शिवकुमार राईज्यू, हाम्रो रतनलाल ब्राह्मणज्यू, हाम्रो सीके श्रेष्ठज्यू, त्यस्तै प्रकारले देहरादुनबाट आनन्द सिंह थापा, उहाँले प्रथम उहाँले एउटा आधिकारिक रूपमा त्यहाँबाट एउटा सङ्घर्ष नेपाली भाषा मान्यताको निम्ति सङ्घर्ष गरेका थिए भने धेरै यस्ता स्रष्टाहरू छन्, जस्तै दिलकुमारी भण्डारी छन्, आरबी राई सर छन्, प्रेमकुमार आले छन्, यस्ता धेरै स्रष्टाहरू छन् जो बितेर पनि गइसकेका छन्। उहाँलाई पनि हामी सम्झनामा राख्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँहरूको यस सङ्घर्षलाई हामी दर्बिलो सलाम पनि टक्राउँदछौँ। साथै अहिले यी स्रष्टाहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्मरणमा राख्दै उहाँप्रति पनि हामी हाम्रो न्यानो अभिवादन व्यक्त गर्दै विशेष हाम्रो यो नेपाली भाषालाई भारत स्वतन्त्र हुनुभन्दा पूर्व स्वतन्त्र पूर्वदेखि नै यसको सङ्घर्षमा लागि परेर यो मान्यता प्राप्त गर्नुमा धेरै दिग्गज यस्ता व्यक्तित्वहरू थिए है। स्वतन्त्र भए पश्चात पनि यो मान्यता प्राप्त गर्नुको निम्ति धेरै सङ्घर्ष गरे है। यसमा हाम्रो दिलकुमारी भण्डारीज्यू पनि हुन्छ, उहाँलाई पनि हामी एउटा सम्झनामा राख्दछौँ। यस्ता धेरै स्रष्टाहरू छन् जो आज कति त बिलाएर गए र जति पनि छन् उहाँहरू धेरै छन्, जस्तै ती बाहेक पनि अन्य राजनीतिक दलका, जस्तै यो खालि यहाँ मात्रै नभएर सर्व भारतमा नै यसको आन्दोलन, यसको सङ्घर्ष चर्किएको थियो। आसाम, मेघालय, मणिपुर, यता देहरादुनदेखि लिएर चारैपट्टि र जति पनि त्यस समयका स्रष्टाहरू थिए, व्यक्तित्व थिए, अग्रजहरू थिए, सङ्ग्रामीहरू थिए, ती सबैलाई स्मरण गर्दछौँ। र नेपाली भाषाले भने त्यत्तिको गहिलो पाराले उदय भएको जस्तो हामीलाई लागेन, उन्नति भएको जस्तो लागेन। त्यसले गर्दा हामी अहिलेको यस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। हामीले उहाँलाई पत्राचार गरिरहेका छौँ। हामीले सर्वप्रथम त सेवामा श्री अनिल थापाज्यू, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लालकोठी दार्जिलिङ, साथै मुख्य सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लालकोठी दार्जिलिङ, त्यसै प्रकारले जिल्ला प्रशासक कालेबुङ, जिल्ला प्रशासक कार्यालय जिल्ला कालेबुङ, यी प्रशासनलाई पनि हामी पत्राचार गरिरहेका छौँ कि उहाँहरूको कार्यालयमा एउटा अधिसूचना जारी गरेर एउटा आधिकारिक भाषाको रूपमा, अफिसियल ल्याङ्ग्वेजको रूपमा अधिसूचना जारी गरेर चाहिँ एकदम आधिकारिक भाषाको रूपमा पालन गर्ने निर्देश दिया जाओस् भनेर हामी उहाँहरूलाई यसरी निवेदन गरिरहेका छौँ। त्यस्तै प्रकारले यहाँको सरकारी निकायहरू जति पनि छन् ती निकायहरूमा पनि सरकारी कामकाज पनि नेपाली भाषामै होस्, साथै उहाँले लगाइने साइनबोर्डहरू जो पनि छ त्यो पनि नेपाली भाषामै होस्। यदि त्यहाँनिर कसैले हाम्रो कार्यपालहरूले या जसले पनि होस् भाषा यदि उहाँहरूले जान्दैन भने भाषाको निम्ति ट्रान्सलेटर अथवा ओएसडीको रूपमा पनि यहीँकै भाषाविदलाई, भाषा जान्नेलाई अपोइन्टमेन्ट दिया जाओस् भन्ने हाम्रो उहाँहरूलाई माग यस पत्रबाट राख्दछौँ। र त्यसले गर्दा हामी त्यति मात्रै होइन, यो एउटा साहित्यकारले, भाषा प्रेमीले मात्रै यसलाई जगेरा गरेर हुँदैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण तब्काका विशेष प्रत्येक व्यक्ति व्यक्तित्वदेखि लिएर सङ्घ संस्थादेखि लिएर प्रत्येकलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, तपाईँले यस नेपाली भाषालाई माया गरेर नेपाली भाषाको प्रयोग गरिदिने, नेपाली भाषामा नै कामकाजहरू गरिदिने प्रत्येकको यो विशेष व्यक्तिको प्रत्येकको यो जिम्मेवारी हो। यहाँ तपाईँहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। असेल यस नेपाली भाषा विलुप्त भएको कारण पनि हाम्रै अहिलेको आफै एउटा व्यक्तिगत रूपमा पनि हामी कमजोर भएको कारणले गर्दा हो। किन नेपालीमा हाम्रो नानीहरूले नेपाली भाषामा कम्ती मार्क्स ल्यायो अथवा फेल भयो भने एकदम गर्वको साथ हाम्रो नानीले त नेपाली जान्दै जान्दैन, अङ्ग्रेजी मात्रै जान्दछ भन्ने खालको यो मानसिकता पालेर बसेका छन्। यी कारणले गर्दा पनि हाम्रो नेपाली भाषा विलुप्त हुन गएको हामीलाई महसुस भएको कारणले गर्दाखेरि ती विशेष अभिभावकवर्गलाई पनि, ती छात्र छात्रालाई पनि, ती नानीहरूलाई पनि, सबै विशेष व्यक्तिलाई हामी हाम्रो नेपाली भाषालाई प्रेम गरिदिने, नेपाली भाषालाई बचाउनको निम्ति हामी यहाँबाट सविनय निवेदन टक्राउँदछौँ। धन्यवाद।
यस कार्यक्रममा साथीले नै हाम्रो कार्यक्रमहरू बताइहाल्नुभयो। सूचना एवं जनसम्पर्क विभाग पश्चिम बङ्गाल सरकारद्वारा जति पनि हाम्रो क्षेत्रीय मूलक कामहरूमा अनि विभागहरूमा नेपाली भाषामै पत्राचार गरिनुपर्छ र प्रचार प्रसार गरिनुपर्छ। गाउँ गाउँमा आउने ससाना कामहरूदेखि लिएर गाउँका स्वास्थ्यकर्मीहरूसँग र गाउँमा स्वास्थ्यको विकासमूलक कामहरू घर प्रत्येक हाम्रो गाउँको अङ्ग्रेजी शिक्षा नभएका व्यक्तिहरूलाई पनि नेपालीको पत्राचारद्वारा हामीमाथि सहयोग पुगोस् र शिक्षा विभागदेखि लिएर विभिन्न कार्यालयहरूमा पनि नेपाली भाषामै पत्राचार प्रसार गरिनुपर्छ भन्ने हाम्रो भनाइ छ। अनि पश्चिम बङ्गाल सरकारमा भएको सूचना एवं जनसम्पर्क विभागले पनि नेपाली भाषालाई त्यति नै स्तर दिएर जति बङ्गला भाषा र अङ्ग्रेजी भाषालाई आज पूर्ण स्तरमा राखिएको छ त्यही स्तरमा राखेर नै प्रत्येक यस हाम्रो जीटीए क्षेत्रभित्रमा नेपाली भाषामै पत्राचार गरियोस्। जति पनि गभर्मेन्टको अधिसूचनाहरू निक्लिन्छ त्यो सूचनाहरू पनि नेपाली भाषामै आओस्। अनि कालिम्पोङ जिल्ला प्रशासक, दार्जिलिङ जिल्ला प्रशासक उहाँहरूलाई पनि नेपाली भाषामै पत्राचार गरिदिने अनि हरेक विभागहरूमा पत्राचार हाम्रो नेपाली भाषामा भयो भने समग्र हाम्रो नेपाली जातिहरूले भाषाको गौरवलाई मान्न पनि पाउँथे अनि सजिलै सबैले बुझ्न सक्थे भन्ने हाम्रो यस उद्देश्य लिएर आज हामी पत्राचार सबैप्रति गरिरहेका छौँ र सबै गाउँका दाजुभाइ दिदीबहिनी शिक्षाविद सबैलाई पनि आजदेखि उसो बजारमा होस् गाउँमा होस् हरेक स्कुलका बोर्डहरूदेखि लिएर बजारका बोर्डहरू अनि ग्राम पञ्चायतमा आएको गरिएको कामहरूको बोर्डहरूमा पनि सबैमा नेपाली भाषाले लेखिदिने भन्दै उहाँहरूलाई हामी हार्दिक निवेदन गर्दछौँ। धन्यवाद। जय नेपाली भाषा, जय गोर्खा जाति।